ओम श्री गणेशाय नमः। श्रीराम चरित्रमानसको बाँकी अंश वाचन गर्न लाग्दैछु। कृपया श्रीराम कथा ध्यानपूर्वक पुरा सुनिदिनुहोला। यो जीवन उपयोगी कथा छ। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला। जहाँ कौशल्यारूपी पूर्व दिशाबाट विश्वलाई सुख दिने र दुष्टरूपी कमलहरूका लागि तुषारो जस्तो श्रीरामचन्द्र रूपी सुन्दर चन्द्रमा प्रकट हुनुभयो। सबै रानीहरूसहित राजा दशरथजीलाई पुण्य र सुन्दर कल्याणका मूर्ति मानेर मैले मन वचन र कर्मले प्रणाम गर्दछु। आफ्ना छोराको सेवक जानेर हजुरहरूले मलाई कृपा गर्नुहोस्, जसलाई रचेर ब्रह्माजीले पनि धेरै प्रशंसा पाउनुभयो तथा श्रीरामचन्द्रजीका आमा र बुबा हुनाले कारणले हामी महिमाको सीमा हुनुभएको छ। मैले अयोध्याका राजा दशरथजीको वन्दना गर्दछु, जसको श्रीरामका चरणहरूमा सच्चा प्रेम थियो, जसले दीनदयालु प्रभुसँग बिछोड हुँदा नै आफ्नो माया आफ्नो प्यारो शरीरलाई सामान्य तृण त्यान्द्रोको झैँ त्याग गर्नुभयो। म परिवारसहित राजा जनकजीलाई प्रणाम गर्दछु, जसको श्रीरामजीको चरणहरूमा गुण प्रेम थियो, जसलाई उहाँले योग र भोगमा लुकाएर राख्नुभएको थियो, परन्तु श्रीरामचन्द्रजीलाई देख्ने बित्तिकै त्यो प्रकट भयो। भाइहरूमा सबैभन्दा पहिला मैले श्री भरतजीका चरणहरूमा प्रणाम गर्दछु, जसको नियम र व्रत वर्णन गर्न नै सकिँदैन तथा जसको मन श्रीरामजीका चरण कमलहरूमा भँवरोका समान लोभिरहन्छन्, कहिल्यै उनको साथ छोड्दैनन्। म श्री लक्ष्मणका चरण कमलमा प्रणाम गर्दछु, जो शीतल सुन्दर र भक्तहरूलाई सुख दिनेवाला हुनुहुन्छ। श्री रघुनाथको कृति रूपी विमल पताकामा निर्मल झण्डा जसको लक्ष्मणजीको यस झण्डालाई अग्लो बनाएर फरहराउने लौरो झैँ भयो, जो हजार शिर भएका जगतका कारण हजार शिरहरूमा जगतलाई धारण गर्ने शेषनागजी हुनुहुन्छ, जसले पृथ्वीको भयलाई हटाउनका लागि अवतार लिनुभयो। उनै गुणहरूका खानी कृपा सिन्धु सुमित्रानन्दन श्री लक्ष्मण मसँग सधैँ प्रसन्न हुनुहोस्। शत्रुघ्नजीका चरण कमलहरूमा प्रणाम गर्दछु, जो ठुला वीर सुशील र श्री भरतका पछाडि हिँड्ने सेवक हुनुहुन्छ। मैले महावीर श्री हनुमानजीलाई बिन्ती गर्दछु, जसको यसलाई श्री रामचन्द्रजीले स्वयं आफ्नो श्रीमुखबाट वर्णन गर्नुभएको छ। म पवन कुमार श्री हनुमानजीलाई प्रणाम गर्दछु, जो दुष्टरूपी वनलाई भस्म गर्नका लागि अग्निरूप हुनुहुन्छ, जो ज्ञानका घनमूर्ति हुनुहुन्छ र जसको हृदयरूपी भवनमा धनुष बाण धारण गरेर श्रीरामजीका निवास गर्नुहुन्छ। बाँदरहरूका राजा सुग्रीवजी, भालुहरूका राजा जम्बवानजी, राक्षसहरूका राजा विभीषणजी र अङ्गदजी आदि जति बाँदरहरूका समाज छन्, सबैका सुन्दर चरणहरूको म वन्दना गर्दछु, जसले अधम पशु र राक्षस आदि शरीरमा पनि श्रीरामचन्द्रलाई प्राप्त गरे। पशु पन्छी देवता मनुष्य असुर समेत जति श्रीरामजीका चरणका उपासक छन्, म उनीहरू सबैका चरण कमलहरूको वन्दना गर्दछु, जो श्रीरामजीका निष्काम सेवक छन्। सुखदेव, सनकादि नारद मुनि आदि जति भक्त र परम ज्ञानी श्रेष्ठ मुनि छन्, म पृथ्वीमा शिरले टेकेर उनी सबैलाई प्रणाम गर्दछु। हे मुनीश्वर, हजुरहरू सबैले मलाई आफ्नो दास जानेर कृपा गर्नुहोस्। राजा जनकजी छोरी जगतकी आमा र करुणा निधान श्री रामचन्द्रजीको प्रियतमा श्री राम जानकीजीका दुवै चरण कमलहरूलाई मैले प्रणाम गर्दछु, जसको कृपाद्वारा निर्मल बुद्धि पाउन सकूँ। फेरि मैले कमलनयन धनुष बाणधरी भक्तहरूका विपत्तिलाई नाश गर्ने र उनीहरूलाई सुख दिने भगवान श्री रघुनाथजीका सर्वसमर्थ चरण कमलहरूको मन, वचन र कर्मबाट वन्दना गर्दछु, जो वाणी र त्यसको अर्थ तथा जल र जलका लहरका समान भन्दाखेरि अलग अलग छन्, परन्तु वास्तवमा अभिन्न एक हुन्। उनी श्री सीतारामजीका चरणहरूमा मैले वन्दना गर्दछु, जसलाई दीन दुखी धेरै नै प्रिय हुन्छन्। मैले श्री रघुनाथजीको नाम रामको प्रार्थना गर्दछु, जो कृशानु अग्नि, भानु, सूर्य र हिमकार चन्द्रमाको कारण अर्थात् र आ र म रूपद्वारा बीज छन्। ती राम नाम ब्रह्मा, विष्णु र शिव हुन्। तिनी वेदका प्राण हुन्, निर्गुण उप महारहित र गुणका भण्डार पनि हुन्। जो महामन्त्र छ जसलाई महेश्वर शिवजीले जप्नुहुन्छ र उहाँ जसको उपदेश काशीमा मुक्तिको कारण भएको छ तथा जसको महिमालाई श्री गणेशजीले जान्नुहुन्छ, जो यस राम नामको प्रभावबाट नै सबैभन्दा पहिला पूजित हुनुहुन्छ। आदिकवि वाल्मीकिजीले राम नामको प्रतापलाई जान्नुहुन्छ, जो उल्टो नाम मरा मरा जपेर नै पवित्र हुनुभयो। शिवजीको यस वचनलाई सुनेर कि एक राम नाम सहस्र नाम समान हुन्छ, पार्वतीजीले सधैँ आफ्ना पति शिवजीका साथ राम नामको जप गरिरहनुहुन्छ। राम नामप्रति राम पार्वतीजीको हृदयको यस्तो प्रीति देखेर शिवजी हर्षित हुनुभयो र उहाँले स्त्रीहरूमा भूषण रूप पतिव्रता रूपमा शिरोमणि पार्वतीजीलाई आफ्नो भूषण बनाउनुभयो, अर्थात् उहाँलाई आफ्नो अङ्गमा धारण गरेर अर्धाङ्गिनी बनाउनुभयो। नामको प्रभावलाई शिवजीले राम्रो किसिमबाट जान्नुहुन्छ, जुन कारणले कालकूट जहरले उहाँलाई अमृतको फल दियो। श्री रघुनाथजीको भक्ति वर्षा ऋतु हो। तुलसीदासजी भन्नुहुन्छ कि उत्तम सेवकगण धानको खेती हुन् र राम नामका दुई सुन्दर अक्षर श्रावण भाद्रका महिना हुन्। दुवै अक्षर मधुर र मनोहर छन्, जो वर्णमाला रूपी शरीरका आँखा हुन्, भक्तहरूका जीवन हुन् तथा स्मरण गर्न सबैका लागि सुलभ र सुख दिनेवाला छन् र जुन यस लोकमा लाभ र परलोकमा निर्वाह गर्दछन्, अर्थात् भगवानको दिव्यधाममा दिव्य शरीरबाट सधैँ भगवत सेवामा नियुक्त गर्दछन्। यी भन्दा सुन्दर र स्मरण गर्दा धेरै नै राम्रा, सुन्दर र मधुर छन्। तुलसीदासजीका लागि त श्री राम लक्ष्मण समान प्यारा छन् र यिनलाई र र म लाई अलग गरेर वर्णन गर्दा दुवै वर्णहरूको प्रीतिमा पृथकता जानिन्छ, अर्थात् बीज मन्त्रको दृष्टिबाट यिनीहरूको उच्चारण, अर्थ र फलमा भिन्नता देखिन्छ। परन्तु यी वर्ण हुन् जीव र ब्रह्माको समान स्वभावबाटै साथमा नै रहनेवाला सधैँ एक रूप र एक रस छन्। यी दुवै अक्षर नर नारायणका समान सुन्दर भाइ हुन्। यी जगतलाई पालन र विशेष रूपमा भक्तहरूको रक्षा गर्नेवाला छन्। यी भक्ति रूपिणी सुन्दर स्त्रीका कानहरूका सुन्दर आभूषण हुन् र जगतको हितका लागि त निर्मल चन्द्रमा र सूर्य हुन्।
यी सुन्दर गति मोक्ष रूपी अमृतको स्वाद र तृप्ति जस्ता छन्। कछुवा र शेषजीका समान पृथ्वीलाई धारण गर्नेवाला हुन्। भक्तहरूका मनरूपी सुन्दर कमलमा भ्रमण गर्ने भमराका समान छन् र जिब्रो रूपी यशोदाजीका लागि श्री कृष्ण र बलरामजी समान आनन्द दिनेवाला छन्। तुलसीदासजी भन्नुहुन्छ, श्री रघुनाथजीका नाम दुई अक्षरले धेरै ठुलो शोभा दिन्छन्, जसमध्ये एक रकार छत्र रूप र अर्को मकार मुकुट रूप र अनुस्वर रूपमा सबै अक्षरभन्दा माथि छन्। सम्झँदा नाम र नामी दुवै एकै जस्ता छन्, किन्तु दुवैमा परस्पर स्वामी र सेवकको जस्तो प्रीति छ। अर्थात् नाम र नामीमा पूर्ण एकता हुँदाहुँदै पनि जस्तै स्वामीको पछाडि सेवक हिँड्दछन्, उस्तै प्रकार नामको पछाडि नामी हिँड्दछन्। प्रभु श्रीरामजीले आफ्नो राम नामको नै अनुगमन गर्नुहुन्छ। नाम लिँदा नै उहाँ आइहाल्नुहुन्छ। नाम र रूप दुवै ईश्वरका उपाधि हुन्। यी भगवानको नाम र रूप दुवै अनिर्वचनीय छन्, अनादि छन् र सुन्दर शुद्ध अभियुक्त बुद्धिबाट नै यिनको दिव्य अविनाशी रूप स्वरूपलाई जान्न सकिन्छ। यिनै नाम र रूपमा कुन ठुलो छ, कुन सानो छ, यसो भन्दा अपराध हुन्छ। यिनै गुणहरूको तारतम्य सुनेर साधु पुरुषले स्वयं नै सम्झिनेछन्। रूप नामको अधीनमा देखिन आउँछ, नाम बिना रूपको ज्ञान हुन सक्दैन। कुनै यस्तो विशेष रूप बिना उसको नाम जान्न हत्केलामा राखिएको भए पनि पहिचान गर्न मुस्किल पर्दछ र रूपलाई नदेखिकन पनि नामलाई स्मरण गरियो भने त विशेष प्रेमका साथ त्यो रूप हृदयमा आउँदछ। नाम र रूपको गतिको कहानी, विशेषताको कथा अकथनीय छ। त्यो सम्झँदा सुखदायक छ, परन्तु उसको वर्णन गर्न सकिँदैन। निर्गुण र सगुणको बीचमा नाम सुन्दर साक्षी हुन्। दुवैको यथार्थ ज्ञान गराउने चतुर दोभाषी हुन्। तुलसीदासजी भन्नुहुन्छ, यदि तैँले भित्र र बाहिर दुवैतिर उज्यालो खोज्छस् भने मुखरूपी द्वारको जिब्रो रूपी दैलोमा राम नाम रूपी मणि दीपकलाई राख। ब्रह्माजीले बनाएको यस प्रपञ्च दृश्य जगतबाट भलीभाँति छुटेका वैराग्यवान मुक्त योगी पुरुष यस नामलाई नै जिब्रोद्वारा जप्दा जप्दै तत्त्वज्ञान रूपी दिनमा जाग्दछ र नाम तथा रूपबाट रहित अनुपम अनिवर्चनीय अनामय ब्रह्मसुखलाई अनुभव गर्दछन्। जसले परमात्माको गुण रहस्यलाई जान्न चाहन्छन् ती व्यक्तिले पनि नामलाई जिब्रोले जपेर उसलाई जान्दछन्। लौकिक र सिद्धिहरूलाई खोज्ने साधकले ध्यान लगाएर नामको जप गर्दछन् र अणिमादि सिद्धिहरूलाई पनि सिद्ध हुन्छन्। सङ्कटमा डराएको समयमा आर्त भक्तले नाम जप गर्दछन् र उनीहरूका धेरै ठुला खराबभन्दा खराब सङ्कट मेटिन्छन् र सुखी हुन्छन्। जगतमा चार प्रकारका धनाढ्य इच्छाबाट भजन गर्ने, आर्त सङ्कटबाट निवृत्त हुनका लागि भजन गर्ने, जिज्ञासु भगवानलाई जान्ने इच्छाबाट भजन गर्ने, ज्ञानी भगवानको तत्त्वलाई जानेर स्वाभाविक रूपबाट नै भजन गर्ने राम भक्त छन् र चारै नै पुण्यात्मा पाप रहित र उद्धार पनि छन्। चारवटै चतुर भक्तहरूलाई नाम नै आधार हो। यिनीहरूमध्ये ज्ञानी भक्त प्रभुलाई विशेष रूपमा प्रिय छ। हुन त चारै युगमा र चारै वेदमा नामको नै प्रवाह छ, परन्तु कलियुगमा विशेष रूपमा छ। यस युगमा त नामलाई छोडेर अर्को कुनै उपाय नै छैन।
जो सबै प्रकारका भोग र मोक्षको लागि कामनाबाट रहित र श्रीराम भक्तिको रसमा तल्लीन छन्, उनीहरूले पनि नामका सुन्दर प्रेम रूपी अमृतको सरोवरमा आफ्नो मनलाई माछा बनाइरहेका छन्। उनीहरूले नामरूपी सुधा र आस्वाद गरिरहेका छन्, क्षणभर पनि उसबाट अलग हुन खोज्दैनन्। निर्गुण र सगुण ब्रह्माका दुई स्वरूप हुन्। यी दुवै अकथनीय, अथाह, अनादि र अनुपम छन्। मेरा सम्मतिमा यी दुई मध्ये नाम ठूलो महत्त्वपूर्ण छ, जसले आफ्नो बलले दुवैलाई आफ्नो वशमा राखेको छ। सज्जनगणले यस कुरामा म दासको मूर्खता या केवल काव्योक्ति बढाएर भनेको नसम्झनु। मैले आफ्नो मनको विश्वास, प्रेम र रुचिको कुरा भन्दछु। दुवै प्रकारका ब्रह्माको ज्ञान अग्नि जस्तो छ। निर्गुण अप्रकट अग्नि जस्तो हो, जो काठभित्र छ परन्तु देखिँदैन। सगुण त्यस्तो प्रकट अग्नि झैँ छ जो प्रत्यक्ष देख्न सकिन्छ। दुवै एक नै हुन्, केवल प्रकट अप्रकटको भेदद्वारा अलग भएको ज्ञान हुन्छ। यस्तै प्रकारले निर्गुण र सगुण तत्त्व एकै हुन्। नामलाई निर्गुण ब्रह्मभन्दा र सगुण रामभन्दा ठूलो भनेको छु। एक छ, अविनाशी छ, सत्ता चैतन्य र आनन्दको घन राशि हो। यस्ता विकार रहित प्रभुजी हृदयमा रहँदा रहँदै पनि जगतका सबै जीव दीन र दुखी छन्। नामको निरूपण गरेर महिमा र रहस्य र प्रभावलाई जानेर नामलाई जतन गर्नाले, श्रद्धापूर्वक नाम जपरूपी साधन गर्नाले उनी ब्रह्मा यसरी प्रकट भइहाल्छन्, जसरी रत्नलाई जान्नाले त्यसको मूल्य हुन्छ। यस प्रकार निर्गुणभन्दा नामको प्रभाव अत्यन्त ठुलो छ। अब आफ्नो विचार अनुसार के भन्दछु भने नाम रामभन्दा पनि ठुलो छ। श्रीरामचन्द्रजीले भक्तहरूका हितका लागि मनुष्य शरीर धारण गरेर स्वयं कष्ट सहेर साधुहरूलाई सुखी बनाउनुभयो, परन्तु भक्तगण प्रेमपूर्वक नामलाई जप गर्दा गर्दै सजिलैसँग आनन्द र कल्याणका घर भइहाल्छन्। श्री रामचन्द्रजीले एक तपस्वीको स्त्री अहिल्यालाई नै तार्नुभयो, परन्तु नामले करोडौँको दुष्टहरूको बिग्रेको बुद्धिलाई सुधारो। श्रीरामजीले ऋषि विश्वामित्रजीको हितका लागि एक सुकेतु यक्षीकी कन्या ताडकालाई सेना र पुत्र सहित समाप्त गर्नुभयो, परन्तु नामले आफ्ना भक्तहरूका दोष, दुःख र दुराशाहरूलाई यसरी नाश गरिदिनुहुन्छ जसरी सूर्यले रात्रिलाई। श्रीरामजीले त स्वयं शिवजीको धनुषलाई भाँच्नुभयो, परन्तु नामको प्रताप संसारका सबै भयहरूलाई नाश गर्नेवाला छ। प्रभु श्रीरामजीले दण्डक वनलाई सुन्दर बनाउनुभयो, परन्तु नामले असङ्ख्य मनुष्यका मनहरूलाई पवित्र बनायो। श्री रघुनाथजीले राक्षसहरूका समूहलाई मार्नुभयो, परन्तु नाम त कलियुगका सबै पापहरूका जडलाई उखेल्न समर्थवान छ। श्री रघुनाथजीले त सबरी, जटायु आदि उत्तम सेवकहरूलाई नै मुक्ति दिनुभयो, परन्तु नामले अगणित दुष्टहरूको उद्धार गर्यो। नामका गुणहरूको कथा वेदमा प्रसिद्ध छ। श्रीरामजीले सुग्रीव र विभीषण दुवैलाई नै आफ्नो शरणमा राख्नुभयो, यो कुरा सबैजनाले जान्दछन्, परन्तु नामले अनेकौं गरिबहरूलाई कृपा गरेको छ। नामको यस्तो सुन्दर यस लोक र वेदहरूमा विशेष रूपबाट प्रकाशित छ। श्रीरामजीले त भालु र बाँदरहरूका सेना बटुलेर तथा समुद्रमा पुल बनाउनका लागि थोरै परिश्रम गर्नु भएन, परन्तु नाम लिने बित्तिकै संसार समुद्र सुकिहाल्छन्। सज्जनगण, मनमा विचार गर्नुहोस् कि यी दुईमा कुन ठुलो छ। श्रीरामजीले कुटुम्बसहित रावणलाई युद्धमा मार्नुभयो। त्यसपछि सीताजी सहितले आफ्नो नगर अयोध्यामा प्रवेश गर्नुभयो। राम राजा हुनुभयो। अयोध्या उहाँको राजधानी भयो। देवता र मुनिले सुन्दर वाणीद्वारा जसको गुणगान गाउँदछन्, परन्तु सेवक प्रेमपूर्वक नामको नै स्मरण मात्राले बिना परिश्रम मोहको प्रबल सेनालाई जितेर प्रेममा मग्न हुँदै आफ्नै सुखमा भ्रमण गर्दछन्। नामको प्रसादले नै उनीहरूलाई स्वप्नमा पनि कुनै चिन्ताले सताउँदैन। यस प्रकार नाम ब्रह्मा राम दुवैभन्दा ठुलो छ। यसले वरदान दिन सक्नेलाई पनि वरदान दिन्छ। शिवजीले आफ्नो हृदयमा यस्तो जानेर नै 100 करोड रामचरित्र मध्ये यस राम नामलाई संसार रूपबाट छानेर ग्रहण गर्नुभयो। नामको नै प्रसादबाट शिवजी अविनाशी हुनुहुन्छ र अमङ्गल भेष हुँदा पनि मङ्गलको राशि हुनुहुन्छ। सुखदेवजीले र सनकादि सिद्ध मुनि योगीगणले नामको प्रसादद्वारा नै ब्रह्मानन्दलाई भोग्दछन्। नारदजीले नामको प्रतापलाई जान्नुभयो। हरि सम्पूर्ण संसारका लागि प्यारा हुनुहुन्छ। हरिलाई हर प्यारो हुनुहुन्छ र हजुर श्री नारदजी हरि र हर दुवैका प्रिय हुनुहुन्छ। नामलाई जप्नाले प्रभुले कृपा गर्नुभयो, जसबाट प्रहलाद भक्त शिरोमणि हुनुभयो। ध्रुवजीले ग्लानीबाट सौतिनी आमाका वचनहरूबाट दुखी भएर सकाम भावद्वारा हरिनामलाई जप्नुभयो र उसको प्रतापबाट अचल अनुपम स्थान प्राप्त गर्नुभयो। हनुमानजीले पवित्र नामलाई स्मरण गरेर श्रीरामजीलाई आफ्नो अधीनमा बनाइराख्नु भएको छ। नीच अजामिल गज हात्ती र मणिका पनि श्रीहरिका नामको प्रभावद्वारा मुक्त भए। मैले नामको प्रशंसा कहाँसम्म गरौँ? श्रीरामजीले पनि नामको गुणलाई वर्णन गर्न सक्नुहुन्न। कलियुगमा रामको नाम मनले खोजेको पदार्थ दिने र कल्याणको निवास मुक्तिको घर हो, जसलाई स्मरण गर्नाले भाङ जस्तो तुलसी समान पवित्र भइहाल्यो। केवल कलियुगको मात्र कुरा होइन, चारै युगमा, तिनै कालमा र तिनै लोकमा नामलाई जपेर शिव शोक रहित भएका छन्। वेद पुराण र सन्तहरूको मत पनि यही छ कि समस्त पुण्यहरूको फल श्रीरामजीमा या राम नाममा प्रेम हुनु हो। पहिलो सत्य युगमा ध्यानबाट, दोस्रो त्रेता युगमा ज्ञान यज्ञबाट र द्वापरमा पूजनबाट भगवान प्रसन्न हुनुहुन्छ। परन्तु कलियुग केवल पापको मूल र मलिन छ। यसमा मनुष्यहरूको मन पापरूपी समुद्रमा माछा भइरहेको छ, अर्थात् पापबाट कहिले अलग हुन नै खोज्दैन। यसैले ध्यान, यज्ञ र पूजन हुन सक्दैन। यस्तो कराल कलियुगको समयमा त नाम नै कल्पवृक्ष हो, जसले स्मरण गर्दा नै संसारका जन्जालहरूलाई नाश गरिदिन्छ। कलियुगमा यो राम नामले मनोवाञ्छित फल दिन्छ। परलोकको परम हितैषी र यस लोकको आमा बुबाको अर्थात् परलोकमा भगवानको परमधाम दिन्छ र यस लोकमा आमा बाबु झैँ प्रकट प्रकारबाट पालन र रक्षा गर्दछन्। कलियुगमा न कर्म छ, न भक्ति छ, न ज्ञान नै छ। राम नाम नै एक आधार हो। कपटको खानी कलियुग रूपी कालनेमीलाई मार्नको लागि राम नाम नै बुद्धिमान र समर्थ हनुमान हुनुहुन्छ। राम श्री नृसिंह भगवान हुनुहुन्छ। कलियुग हिरण्यकश्यप हो र जप गर्ने व्यक्ति प्रहलाद समान हुन्। यो राम नामले देवताहरूका शत्रुलाई मारेर जप गर्ने व्यक्तिको रक्षा गर्नेछ। राम्रो भावबाट, खराब भावबाट, क्रोधपूर्वक या आलस्यद्वारा कुनै तरिकाले पनि नाम जप्नाले दशै दिशाबाट कल्याण हुन्छ। उही परम कल्याणकारी राम नामलाई स्मरण गरेर श्री रघुनाथजीलाई शिर निहुराएर मैले श्रीरामजीका गुणहरूको वर्णन गर्दछु। उनी श्रीरामजीले मेरो बिग्रेको सबै प्रकारबाट सुधारिदिनुहुनेछ, जो कृपा गर्दा गर्दै अघाउनुहुन्न। राम जस्ता उत्तम स्वामी र म जस्तो खराब नीच सेवक यति हुँदा पनि उनै दयानिधिले आफूतर्फ हेरेर मेरो पालन गर्नुभयो। लोक र वेदमा पनि असल स्वामीको यस्तै चलन प्रसिद्ध र छ कि उहाँले नम्रतालाई सुनेर नै प्रेमलाई चिन्नुहुन्छ। श्रीरामजी त विशुद्ध प्रेमबाट नै प्रसन्न हुनुहुन्छ, तर जगतमा मभन्दा ठुलो मूर्ख र मलिन बुद्धि भएको अर्को को होला र? तथापि कृपालु श्री रामचन्द्रजीले म दुष्ट सेवकको प्रीति र रुचिलाई अवश्य राख्नुहुनेछ, जसले ढुङ्गालाई जहाज र बाँदर भालुहरूलाई बुद्धिमान मन्त्री बनाउनु भयो। सबैजनाले मलाई श्रीरामजीको सेवक भन्दछन् र म पनि बिना लज्जा सङ्कोच। कृपालु श्रीरामजीले यो निन्दालाई सहनुहुन्छ, किनकि श्री सीता नाथजी जस्ता स्वामीको तुलसीदास जस्तो सेवक छ। यही मेरो धेरै ठुलो मूर्खता र दोष हो। मेरा पापले सुनेर नरकले पनि नाक खुम्चाउँछन्, अर्थात् नरकमा पनि मेरो बस्ने ठाउँ छैन। यस्तो सम्झेर मलाई आफ्नै कल्पित डरबाट डर भइरहेको छ। किन्तु भगवान श्री रामचन्द्रले त स्वप्नमा पनि यसप्रति मेरो यस्तो मूर्खता र दोषप्रति ध्यान दिनु भएन। किन्तु मेरा प्रभु श्री रामचन्द्रजीले त यस कुरालाई सुनेर, देखेर र आफ्नो सूचित रूपी चक्षुद्वारा निरीक्षण गरेर मेरो भक्ति र बुद्धिलाई उल्टै सराहना गर्नुभयो। किनकि भन्दाखेरि बिग्रे बिग्रोस्, मैले आफूलाई भगवानको सेवक भन्दछु र भनाउँदै रहन्छु।